लहर्याउन्या पातल भैँसीको घाँडो मलाई बहुर्याउन्या दिन हुन्न कि महिना हुन्न, मलाई बहुर्याउन्या दिन हुन्न कि महिना हुन्न। बरिखा धान गोडी गई हिउन फाको खाउला भनी छाई भनी छोडी गई दुध भनी लाएको माया, छाई भनी छोडी गई दुध भनी लाएको माया। काफल डाली आधा बन बयाली खेल्लो करिमा केलाई बाली जन्म दिने भगवान, करिमा केलाई बाली जन्म दिने भगवान। काफल मिठा धारी पानी मिठो पश्चिमबाट आइजा सुवारी समुराई लागि मरिरहेछु, आइजा सुवारी सौराई लागि मरिरहेछु, आइजा सुवारी सौराई लागि मरिरहेछु।
आइजा सुवावारी सौराई लागि मरिरहेछु। पक्कै पनि हामीलाई लकै बहुतै सौराई लागेको छ। सुदूरपश्चिमको भाषाको, सुदूरपश्चिमको संस्कृतिको, सुदूरपश्चिमको कला साहित्य र संस्कारको तबै त कार्यक्रम नौगेडी ल्याएर हम पनि तमरा माझमी तमरी सौराई लागेको छु। तम हम सबै सुदूरपश्चिमको भाषा संस्कृति जगाउनका लागि नौगेडीको यो अभियान ल्याएर तमरा सबैका साथ हम पनि जोडेका छु। सुदूरपश्चिम अझै भन्यो भने सुन्दर पश्चिम, सुन्दर सुदूरपश्चिमलाई विश्वमा चिनाउनका लागि, सुन्दर सुदूरपश्चिमको संस्कृतिलाई देश विदेशमा चिनाउन लागि कलाका क्षेत्रबाटै, गायनका क्षेत्रबाटै सुदूरपश्चिमलाई विश्वमा चिनाउन सफल सुदूरपश्चिम देउडा स्वर सम्राट आदरणीय दाजु भुवन दाहालको मिठो स्वर लहरीसँगै आजको कार्यक्रम नौगेडीको हामीले सुरुवात गरिसकेका छौँ। सुरुमै सम्पूर्णको तर्फबाट आदरणीय दाजु, आदरणीय व्यक्तित्व, सुदूरपश्चिमको देउडाको धरोहर भुवन दाईलाई सम्पूर्णलाई ताली बजाएर चाहिँ स्वागत गर्दै यो कार्यक्रमको दैलो गर्छौँ। म सुरेन्द्र सङ्गम तमरा माझमा आइसकेका छौँ। आजको यो नौलो एपिसोडमा तम सबैको साथ सपोर्ट रहनेछ भन्ने आशा र विश्वासका साथ कार्यक्रम नौगेडीको परिवार तमरा माझमा पुगिसकेको छ। हामीलाई अहिले प्रविधिमै पछाडि बसेर साथ दिन लागेका छन्। हाम्रो यो कार्यक्रमलाई सुनमा सुगन्ध थपिएर अझै यो कार्यक्रम नौगेडीमा नव रङ्ग भरिबर साथ दिन लागेका प्राविधिक साथीहरूको म परिचय दिन्छु, तिम्रो माझमा राख्दछु। आज हामीलाई किबोर्डमा साथ दिन लागेका छन् दर्शन साउन, त्यसै गरेर अक्टोप्याडमा हामीलाई साथ दिन लागेका छन् किस्मिन केसी, मादलमा हामीलाई साथ दिन लागेका छन् चेतराज फुलारा र बाँसुरीको मिठो धुनसँगै हामीलाई साथ दिन लागेका छन् नन्दराम बुढा। उहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै आजको हाम्रो यस कार्यक्रममा हाम्रो यस कार्यक्रमका अभिभावक, कार्यक्रम नौगेडीका संरक्षक आदरणीय व्यक्तित्व देउडा प्रतिष्ठानका चाहिँ अध्यक्ष दलबहादुर बोगटीज्यू पनि हुनुहुन्छ। उहाँलाई पनि साधुवादसहित आसन गर्नुको लागि म धन्यवाद दिन्छु। उहाँ सँगसँगै आजको हाम्रो यो कार्यक्रम नौगेडीलाई माया गरेर, सुदूरपश्चिमको संस्कृतिलाई माया गरेर सुदूरपश्चिमलाई विश्वमा चिनाउनको लागि साथ सपोर्ट गर्नुहुने समाजसेवी, संस्कृति प्रेमी आदरणीय व्यक्तित्वहरूको पनि आगमन भएको छ। आजको यस कार्यक्रममा पाहुनाको रूपमा, अतिथि पाहुनाको रूपमा हामीले उहाँलाई चाहिँ प्रस्तुत गर्नेछौँ। यस कार्यक्रममा आइदिनु भएको छ। विशेष धन्यवाद सहित मोहनसी र त्यसै गरेर अनिङसी उहाँहरू दुईजनालाई चाहिँ म हार्दिक आसन गर्नको लागि धन्यवाद सहित स्वागत गर्न चाहन्छु। त्यसै गरेर आजको यस कार्यक्रममा चाहिँ हामीलाई यो नौगेडीमा चाहिँ नवरङ भर्नको लागि आदरणीय दाजु भुवन दाहाल सँगसँगै आफ्ना स्वर लहरी मिसाउनको लागि पछिल्लो समयमा छोटो समयमा धेरै राम्रो प्रभाव पार्न सफल, आफैमा एउटा युवा हुनुहुन्छ तर देउडा क्षेत्रमा चाहिँ आफूलाई एकदम अब्बल बनाउन सफल हुनुभएको छ। सुमधुर स्वरको धनी गौरी ओझा, उहाँलाई पनि स्वागत छ। उहाँलाई सँगसँगै चाहिँ आवाजमा साथ दिनुको लागि नौगेडीकै सदस्य, नौगेडीकै संरक्षक हुनुहुन्छ पार्वती बम दिदी, उहाँलाई पनि स्वागत छ। सँगसँगै हामीसँग जोडिनु भएको छ आज भाकामा भाका मिलाएर साथ दिनुको लागि कल्पना विशी बहिनी, उहाँलाई पनि स्वागत। सँगसँगै अब म भुवन दाईकै छेउमा बस्नु भएको छ सुन्दर मुहार भएका दुईजना सुदूरपश्चिमका होनहार युवा गायकहरू हुनुहुन्छ, उहाँ दुईजनालाई म सम्झेँ। सुमधुर स्वरको धनी, आफैमा चाहिँ नौगेडीको चाहिँ सदस्य, एकदम जुझारु, चञ्चले चटपटे होइन व्यक्ति हुनुहुन्छ गणेश ओझा, उहाँलाई पनि स्वागत गरेँ। उहाँ सँगसँगै चन्दन एसके पनि हुनुहुन्छ, आज भाकामा भाका मिलाउनको लागि साथ दिनुहुनेछ। र हामीलाई यो सेटअपको लागि विशेष विशेष धन्यवाद दिन चाहन्छु एरिलास दोहोरी साँझ धनगढी, जुन चाहिँ एभरेस्ट बैङ्कको ठ्याक्कै पछाडिपट्टि रहेको छ। दिनभरिको थकाइ मेटाउन चाहनुहुन्छ, पारिवारिक वातावरणमा केही साङ्गीतिक माहौल सँगसँगै रमाइलो गर्न चाहनुहुन्छ भने एलिनाज दोहोरी साँझ धनगढीमा आउन सक्नुहुन्छ। धनगढीका एलिनाज दोहोरी साँझ धनगढीका प्रोपराइटरलाई मैले सम्झेँ, प्रेम बुढा र रमेश बुढाज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु। हामीलाई यति राम्रो सेटअप चाहिँ उपलब्ध गराइदिनु भएको छ। त्यसै गरेर हामी सबैलाई चाहिँ क्यामेरामा कैद गरेर तपाईँहरूसम्म चाहिँ पुर्याउनको लागि साथ दिनुभएको छ श्रीराम फिल्म्सबाट अमित विक। त्यसै गरेर आज चाहिँ हामीलाई क्यामेरामा चाहिँ साथ दिइराख्नु भएको छ प्रकाश विश्वकर्मा। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म आजका पाहुनाहरूलाई चाहिँ खादासहित स्वागत गरिदिनु हुनुको लागि म आदरणीय दिदी पार्वती बमलाई अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउँछु। धेरै धेरै धन्यवाद आदरणीय दिदी, नौगेडीको तर्फबाट सानो सम्मान। हुन त हामीले तपाईँको जुन योगदान छ, तपाईँको जुन कला छ, जो तपाईँको यो क्षेत्रप्रतिको लगाव छ, त्यसका लागि यो केही पनि होइन, तैपनि नौगेडीको तर्फबाट सानो सम्मान हामीले हजुरहरूमाझ टक्रायौँ। अब धेरै नबोलिकन म तपाईँहरूमाझ आजको अर्को प्रस्तुति राख्न गइरहेको छु। मैले धेरै बोलिराख्नुभन्दा पनि आदरणीय व्यक्तित्वहरूको, अतिथि कलाकारहरूको प्रस्तुति हामी तपाईँको माझ जोड्छौँ। बाँकी प्रस्तुतिबाट।
साइपालका किल्ला घाम लागि टल्कन गए,
साइपालका किल्ला घाम लागि ढल्कन लागे,
पहाडका जिल्ला कहाँ छै तँ मुरेली चडा,
पहाडका जिल्ला कहाँ छै तँ मुरेली चढा।
पहाडका जिल्ला कहाँ छै तँ मुरेली चडा।
डोटी डढेल धुरा बार्जु है मालिकाया,
डोटी डढेलधुरा बार्जु है अछामाया,
अल्की चुराई चुरा हिँड्दछु कोइलीका जना।
अल्की चुरै चुरा हिँड्छु कोइलीका जना।
अल्की चुराई चुरा हिँड्दछु कोइलीका जना।
भोल झुमा दिल्ली आजुमा डाँडाका माडो,
भोला जुमा दिल्ली आज जुमा डाँडाका बाँडे,
जो बन गया खिल्ली ओलाना पुणाकी हौली,
जोबन गया खेली ओढाना पोडाकी हौले।
जो बन गया खिल्ली ओलाना पुणाकी हौली।
जुन छेक्यो डाँडाले काटेर ओछाइलो पड्यो,
जुन छेक्यो ताराले कातिर दोसैल पड्यो,
जिस्काउने पाराले क्या मन दुखाउन लाग्या,
जिस्काउने पाराले क्या मन जिस्काउन लाग्या।
जिस्काउने पाराले क्या मन दुखाउन लाग्या।
टाढा हेरेको हिमाल हिउँ टल्क्या जान,
टाढा है हेरेको हिमाल हिउँ टल्क्या जान,
टाढा हेरेको हिमाल हिउँ टल्क्या जान,
टाढा है हेरेको हिमाल हिउँ टल्क्या जान,
टाढा हेरेको हिमाल हिउँ टल्क्या जान।
टाढा है हेरेको हिमाल हिउँ टल्क्या जान। टाढा
साइपालका किल्ला घाम लागि टल्कन गए, साइपालका किल्ला घाम लागि टल्कन गए। पहाडका जिल्लाका सैतु मुरेली चडा, पहाडका जिल्लाका सैतु मुरेली चडा।
पहाडका किल्ला कहाँ छ तँ मुरेली चढा, खुबै राम्रो गीत तपाईँहरू माझमा राखे। आदरणीय व्यक्तित्व सुदूरपश्चिमको धरोहर देउडा स्वर सम्राट आदरणीय दाजु भुवन दाहाल सँगसँगै सुमधुर स्वरको धनी गौरी ओझाको आवाजमा पहाडका किल्ला कहाँ छ तँ खुबै राम्रो गीत राखे। तमलाई पक्कैले मन पऱ्यो होला भन्ने आशा र विश्वासका साथ आजको कार्यक्रम नौगेडी तपाईँहरू माझमै छु। हाम नौगेडी कार्यक्रम सुदूरपश्चिमको आवाज हो, सुदूरपश्चिमको भाषा संस्कृति संरक्षणको अभियान हामी यो कार्यक्रम धनगढीबाटै तपाईँहरू माझमा ल्याउन लागेका छौँ। यही कार्यक्रमलाई तमले आउन दिन पनि यसरी साथ सपोर्ट र सहयोग गरिदिएपछि अझै यो कार्यक्रम अगाडि बढाउने हाम्रो आशा र विश्वास लिएका छौँ। यही कार्यक्रममा गीत गाउने मात्रै नभएर यही कार्यक्रममा हम तपाईँसँग नयाँ पुराना प्रतिभासँगै नयाँलाई प्रोत्साहन, पुरानालाई सम्मान सँगसँगै समाजमा रहेका विकृति विसङ्गतिका सँगै समाजमा रहेको गरिबी असहाय अशक्तलाई सहयोग पनि गर्दै हाम्रो यो कार्यक्रमको लक्ष्य उद्देश्य रहेको छ। बहुतै समस्यालाई समाधान गर्दै समाजमा रहेका संस्कार र संस्कृतिलाई, हाम्रो मौलिक संस्कृतिलाई अगाडि बढाउने अभियानसँगै हामी कार्यक्रम अगाडि बढाउँछौँ। कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ।
दिपाइलको गडी सेरी है किनो पारिए दिपाइलको गडी। झुल्क मैना चढी हिउँ चुली घाम झुल्क्या जान झुल्क मैना चढी, झुल्क मैना चढी हिउँ चुली घाम झुल्क्या जान झुल्क मैना चढी। सिलगढीको कुलो घडी रिटो घडी भाग्दो सिलगढीको कुलो। माया बैरी ठुलो आमा बुवा भाइ बहिनी है माया बैरी ठुलो, माया बैरी ठुलो आमा बुवा भाइ बहिनी है माया बैरी ठुलो। दौडन्या भेरीलाई कर्णाली मिसिन दिनु दौडन्या भेरीलाई। मरुन्छु तेरीलाई पन्छी रुन्छ ऋतुखीलाई मरुन्छु तेरीलाई, मरुन्छु तेरीलाई पन्छी रुन्छ ऋतुखीलाई मरुन्छु तेरीलाई, मरुन्छु तेरीलाई पन्छी रुन्छ ऋतुखीलाई मरुन्छु तेरीलाई, मरुन्छु तेरीलाई पन्छी रुन्छ ऋतुखीलाई मरुन्छु तेरीलाई।
जति सुने पनि सुनौ सुनौ लाग्ने, अझै धित मरुन्जेलसम्म सुन्न मन थियो। हुन त यो भाका जति सुने पनि अझै सुनौ सुनौ लाग्छ। आदरणीय व्यक्तित्व हाम्रो अनुरोधलाई स्वीकारेर यो भाका प्रस्तुत गरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छौँ आदरणीय दाई भुवन दाहाल। सुदूरपश्चिमको यो कार्यक्रम नौगेडीमा 9वटा रङ भरिदिनु भयो, हाम्रो अनुरोधलाई चाहिँ स्वीकारेर यहाँसम्म पुगिदिनु भयो। हामी एउटा सानो पलाउन लागेको मुना हो, हामीलाई फलाउने फुलाउने जिम्मा हजुरकै छ, हजुरकै हातमा हजुरकै हात समातेर हजुरकै वरिपरि हामीले यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। हजुरहरूकै आशीर्वादबाट हामीले यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। र यो कार्यक्रमको उद्देश्य मैले पनि भनिसकेँ, अघि पनि जानकारी गराइसकेँ, सुदूरपश्चिमको कला संस्कृति र संस्कारलाई अघि बढाउने सँगसँगै समाज सुधार र समाज विकासका लागि केही पहल रहनेछ भन्दै आजको प्रस्तुतिको लागि सम्पूर्ण वाद्यवादनका कलाकारहरूसहित आफ्नो प्रस्तुति राखिदिनु भयो आदरणीय दाई भुवन प्रसाद दाहाल। त्यसै गरेर हाम्रो अतिथिमा बसेर हामीलाई साथ दिनुहुने अतिथि पाहुनाहरूलाई देउडा प्रतिष्ठानका अध्यक्ष दलबहादुर बोगटी सरलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र आफ्नो सुमधुर आवाज सँगसँगै व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो सुमधुर आवाजको धनी गौरी ओझालाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ। आज उहाँको यो के भन्छन् ट्रेलर मात्रै हो, अर्को कार्यक्रममा चाहिँ उहाँका भाकाहरू र उहाँको छुट्टै प्रस्तुतिहरूसहित हामी कार्यक्रममा उहाँलाई जोड्नेछौँ भन्दै आजको यो कार्यक्रममा फेरि पनि सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै छुट्टिन्छौँ। नमस्कार।